हेलो नमस्कार सबैजनालाई, म अनिस पौडेल न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। तपाईँहरू पनि फिट एन्ड फाइन हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु। र म चाहिँ कहाँ छु भन्दा ठ्याक्कै रूपातालको सिरानमा छु होइन, फेदमा। ऊ अगाडि रूपाताल देख्न सक्नुहुन्छ र ऊ अगाडि चाहिँ रूपातालको मन्दिर बन्न लाग्छ, त्यो परियोजनाको काम भइरहेछ। रिसोर्ट माथि रूपाको रिसोर्ट र यता चाहिँ सुनाडा बजार छ, यता माथितिर चाहिँ हाम्रो गाउँ चाहिँ ऊ तालुसी चौर चाहिँ उता है। अब हामी चाहिँ यत्तिकै आएको यसो भैँसी लिएर र अरू हुन्छ पौडेल भ्लग्स। र अब त्यहाँ तालिसीको केटाहरूले माछा मार्न लाछन्, के कस्तो माछा मार्छन् त नि जालले, अनि यहाँ झुलसुल सोरेर झिँगा माछाहरू लोकल माछाहरू के कस्तो माछा मार्छन् त नि। तालतिर त मार्न पाइँदैन, त खोलातिर मार्न पाइन्छ। अब के कस्तो माछा मार्छन् अब तपाईँहरूलाई म यस भिडियोमा देखाउँछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अब
तान्नै सकेन त यार।
अगाडि देख्न सक्नुहुन्छ खोला, यो चाहिँ सानो खोला हो, पहिला ठुलो थियो र अहिले बाढीले पुरेर सानो भयो। अगाडि माछा मारिरहेका छन्। अगाडि देख्न सक्नुहुन्छ झुलले पुरा सोरिरहेका छन्, सोर्ने हो।
उता उता
अनि मजाले झिँगाहरू लोकल माछाहरू भित्र पस्छ अनि मार्ने हो।
उता माथि उता उता भरे भरे त लग्यो यता यता उताको उता उता तलपट्टि उता पार पार फाल्ने बस खतम। अनि हाल्नु नि त के हेरेर के वामाम गरेर आयो। ऊ आज टुप्पोतिर लैजा पनि यत्रो त तान्नु पर्यो अनि यहाँ यार माछै।
अहिले खानु अलि एकजना अगाडि एकजना अगाडि न मजाले।
माछा मार्न गाह्रो हो का सजिलो हो र माछा मार्न।
त्यो त भएर झुल उचाली आएको पऱ्यो, भएर पुरै झुल उचाली यार।
यहीँ हो त
यहीँ बाजा भङ्गै छ ऊ त्यो भएर हाल्नु पऱ्यो।
तन्किँदै तन्केन कि है। अब आउँछ सब सोध्ने अर्को अर्को स्टेप पनि हान्ने हो क्या। त्यो ब्रेक हान्ने छुट्टै हुन्न क्या हो।
झुलभित्र धेरै झाडीहरू छ पसेको छ, पानी जस्तै हुन्छ, हिलो पस्छ, तान्नुपर्छ, गाह्रो हो यो यसरी माछा मार्न। खान मात्र सजिलो थान्नु भन्नुहुन्छ होला, माछा मार्न निकै गाह्रो हो गाइस। सपोर्ट गर्नुपर्छ तपाईँहरूले है, च्यानललाई सब्सक्राइब गरेर।
फेरि जाल लिएर आइज भन्छु के भन्छ ल कहाँ के हो त्यस्तो भन्नु।
जाल त त्यहीँ सेकिरहेको यहाँ फेरि लजी माछा पर्छ।
ठुलो गर्थ्यो ठिकै हानिदियो नि कोदाले नि तान्दैन यस्तो त। भाइ कुनासम्म त हिँड्न
अगाडि के कस्तो माछा पऱ्यो तपाईँहरूलाई म देखाउँछु। अब मेरो विचारमा माछा अलिअलि त पऱ्यो होला, जस्तै झिँगा माछाहरू मसिनो मसिनो। भिडियो हेर्नु है, अब के कस्तो पऱ्यो थाहा पाइन्छ। अब
सरै आएको यहाँ। यो।
किरा।
कालो कालो
झाडी मात्रै पऱ्यो जस्तो हेर्दा। ओहो, ऊ झाडी मात्रै रहेछ, अलिअलि मसिनो माछा परेको रहेछ, झिँगा सबै झाडी मात्रै छ। अब अर्को लडमा पर्छ होला, त्यसमा खासै परेन।
आमा इस बाबा
त्यो ठुलो अन्त
आनन्द रे।
एकछिन है, रेस्ट गर्ने।
रेस्ट
भोलि ब्रेक हान्ने खुट्टै नहोला जस्तो भयो कि है।
एउटालाई थाक्दै पुगेको ल।
भोटी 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 दाइ कता हो?
त्यो माथि आएन, यो घाँस मात्रै आइयो हो।
आजकल राम्रो छैन रे।
है झ्याप झ्याप।
उता त्यत्तिकै नफाल है, त्यो अड्केकोहरू फेरि डालो उता घामले आउँछ। कसो यो
फेरि माछा अलिक कतेर माछै हुन्न ल। फेरि माछा अलिक खत्तम माछा।
के हो यो?
यो काँडा देखिन्छ पुरै
सिसाभित्र के यो माछा ठिक छ।
झार मात्रै छ।
धेरै पऱ्यो
यो यस्तो भयो सानो भयो, यो झारै झार पऱ्यो होइन।
के
30 किलो होला कि
माछा यहाँ।
हेर्नु तपाईँलाई त पुगेछ गयो
कस्तो छ माछा?
दादिने अब त उता क्या
कमेन्ट गरौँ है, कमेन्ट गरौँ।
नेक्स्ट लड पनि अब सोरिरहेका छन् झुल, अब के कस्तो पर्छ नि यो लडमा चाहिँ हेरौँ, अब मेरो विचार पर्न सक्छ। यो माथि माथि सानो कुलोतिर छ कि माछाहरू, तलतिर त तलतिर भागिसक्यो सायद मेरो विचार।
यो सानो भयो क्या, ठाउँ भएन क्या।
उठाइदियो उता माथिबाट सानो भयो है माथिबाट हानिदिनु निकालिदिनु
यो देखाउँदा हिँड्न त्यो माछा
दुईजनालाई सोर्न निकै गाह्रो भइरहेछ, पालो पालो सोर्नुपर्छ, नत्र भने दुईजनालाई त एकदम गाह्रो हुन्छ यो सोर्न त। अब पालै पालो सोर्छन्।
माथिल्लो हटेको कि तल भएन
खै यो राउन्डमा नि खासै परेन, झार मात्रै पऱ्यो। अरू देख्न सक्नुहुन्छ माछा अलिअलि मसिनोभन्दा परेकै छैन, सबै झाडी मात्रै पऱ्यो, दुःख मात्रै के भन्नु अब। माछा मार्ने मान्छेको रहर के भन्नु अब।
यसलाई यस्तरी पन्साइदिनुपर्छ।
यस्तो यस्तो आएको ल।
यो सानो सानो।
फेरि यस्तो गरिदिनुपर्छ कि अनि बल्ल अनि फत्रो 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 आफै ऊ निस्किहाल्छ कि अनि च्यापा च्यापा टिप्ने हो नि। भोटिया त टोक्दिएलै भएन फेरि भोटीले।
अरू देख्न सक्नुहुन्छ कुवा, कुवाको चिसो पानी त खानु पऱ्यो, गरिम भयो धपापी पारे। ऊ कुवाको चिसो पानी खाने अब। ओ अरू देख्नुहुन्छ झाडी झाडी छ, ऊ हाड माछा मारेर आएको। अगाडि अब दाइले जाल हान्नुहुन्छ, के कस्तो माछा पर्छ त नि अब तपाईँले हेर्नुपर्छ अन्तिमसम्म। माछा परेको छैन, रूपातालको माछा जति माथि उक्लिनको लागि अब पानी पर्नुपर्छ, पानी परेको छैन, पानी नपरेसम्म माछा उक्लिन्न। खोलाको पानी जमेको जमे छ, पानी बग्न बगेपछि माछा पनि बल्ल उक्लिन्छ के। दाइ वा जाल लिएर घुमेको घुमै, माछा खासै छैन, काटो पर्छ। मसिनो माछा अलिअलि छन्, खासै माछा छँदै छैनन्।
जाने भयो अहिलेसम्म यार।
ऊ त्यो टाप्रे घारी छ है त्यहाँ, अलग अलग ऊ त यहाँ के उता पारिपट्टि गएर हान्ने भँगेराले खुब मार्छ त त्यहाँ।
त सक्दिनँ हम त।
त्यति माछा पर्दैन, पानी परेको छैन, माछा छैन खोलामा। टन्न दिन ठुलो पानी परेपछि टन्न माछा पर्छ कि, न त पर्दै पर्दैन, गाह्रो छ।
के भने
झुल सोरिरहेको छन् अहिले पनि माथि आएर। अहिले त यिनीहरूले एक छाक त माऱ्यो, अब यो झुलमा कति पर्छ, अब अलिअलि सोच पऱ्यो होला, नत्र भने माछा छैन क्या। रहर हो कि मान्छेलाई, हामीलाई पनि कस्तो माछा मार्नु मन लाउँछ। फिसिङ पुरा बल्छीबाट हुन्छ, के केबाट हुन्छ।
हातमा अलि धेरै लिन अगाडि।
अगाडि देख्न सक्नुहुन्छ पुरा फुल, कति राम्रो फुल फुलिरहेको छ यो घरमा। आम्मामा हेर्नु न कति राम्रो छ यो फुल, एकदम दामी लटरम्मै फल्यो। झन् पानी पर्दै अब असिना पानी पऱ्यो भने एकदम झर्छ, अहिले झरिरहेको छ। अगाडि देख्न सक्नुहुन्छ कति राम्रो छ फुल, नझर्दै हुन्थ्यो। धेरै राम्रो जस्तो कस्तो अट्र्याक्सन गरियो यो मान्छेहरूलाई। गाइजहरू पौडेल ब्लग्सको घर टक्क सुशीलाई घर आएर खाजासाजा खाइयो। र माछा चाहिँ ती तालिसीका केटाहरूले कस्तो माऱ्यो भने त खासै मार्न सकेनन् माछाहरू, बल्ल पानी परेन, माछाहरू त्यति तालको माछा उक्लिन सकेको छैन। अब म घरतिर आउन लागेको, घाम पनि लाग्छ लाग्छ, गर्मी भयो, गर्मी सुरु भइसकेछ। र आजलाई भिडियो यतितिर एन्डिङ गर्न चाहन्छु। हस्त, जय नेपाल।